Beast mode, beast mode, beast mode.
दर्शकवृन्द, आज चैत 29 गतेदेखि रिलिज भएका दुई सिनेमा कर्म त्यसैगरी पिताम्बरले आजदेखि बक्स अफिस कलेक्सनमा पहिलो दिन पार गर्दैछ र सिनेघरमा कदम चाल्दैछन्। यी दुई सिनेमा एकदमै ठुलो ब्यानरमा बनेका सिनेमा रहेका छन् भने दुवै सिनेमामा नाम चलेका कलाकारहरूको अभिनय रहेको छ। दुवै सिनेमाको दर्शकहरूले निकै प्रतीक्षा गरिरहेका थिए र फाइनली यी दुई सिनेमा भिडन्तमा आएर आजदेखि सिनेघरहरूमा रिलिज भएका छन्। र आज पहिलो दिनमा यी दुई सिनेमाले के कति बक्स अफिस कलेक्सन गर्न सफल भयो, आजको यसै भिडियोमा तपाईहरुलाई पुरा जानकारी दिनेछौँ। त्यसैगरी यी दुई सिनेमाको बजेट कति थियो र यो सिनेमाले के कति कमाउनुपर्छ हिट लिस्टमा सामेल हुनको लागि, त्यो पनि जानकारी आजको यसै भिडियोमा दिनेछौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुलाई पिताम्बर चलचित्र मन परेको छ भने पिताम्बरको टिम प्रदीप खड्का, दयाङ राई, त्यसैगरी अनुप लगायतका कलाकारहरूको लागि यो भिडियो एक लाइक गर्न भने नबिर्सिनुहोला। र पिताम्बर मध्ये कुन हिरोको तपाई फ्यान हुनुभयो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यदि तपाईलाई कर्म मुभी मन परेको छ भने कर्म मुभीको लागि पनि यो भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। र कमेन्ट सेक्सनमा कर्म चलचित्र बेस्ट लाग्यो कि पिताम्बर चलचित्र बेस्ट लाग्यो र यो दुई सिनेमा मध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन कसले गर्छ जस्तो लाग्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आज हेरौँ तपाईहरु विपिन कार्कीको फ्यान हुनुहुन्छ कि तपाईहरु प्रदीप खड्काको फ्यान हुनुहुन्छ कि तपाईहरु दयाङ राईको फ्यान हुनुहुन्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि नयाँ आउनुभएको छ भने च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, किनकि यता हामीले तपाईलाई box office collection related information अनि फिल्मी दुनियाँको सम्पूर्ण जानकारी एकै ठाउँमा दिनेछौँ। दर्शकवृन्द, अब विषयवस्तुतर्फ लागौँ। सबैभन्दा अगाडि कुरा गरौँ चलचित्र कर्मको। सौरभ चौधरीको निर्माणमा बनेको चलचित्र कर्ममा मुख्य पात्रको रूपमा विपिन कार्की, उपसाना, त्यसैगरी दिव्यदेव र मुकुल भूषालको मुख्य अभिनय रहेको छ र थुप्रै कलाकारहरूले यसमा अभिनय गरेका छन्। जानकारीको लागि तपाईलाई भन्न चाहन्छु, डाइरेक्टर जुन सौरभ चौधरी रहेका छन् उनको यो दोस्रो फिल्म रहेको छ। योभन्दा अगाडि उनले अगस्त्य फिल्म ल्याएका छन् र अगस्त्य फिल्मलाई दर्शकहरूले एकदमै मन पराएका थिए। अगस्त्य फिल्मले एक किसिमको नेपाली इन्डस्ट्रीमा एउटा छुट्टै छाप छोड्न सफल भएको थियो र पार्ट 2 को लागि एकदमै दर्शकहरूले त्यो फिल्मलाई कुरिरहेका छन् र त्यो फिल्ममा देखाइएको सस्पेन्स, सिनेमाटोग्राफीलाई एकदमै तारिफ गरिरहेका छन् र त्यही फिल्मको डाइरेक्टरले यो कर्म चलचित्र ल्याएको छ। यो पालि कर्म चलचित्र मात्र होइन, कर्म चलचित्रमा मुख्य पात्रको रूपमा विपिन कार्कीलाई समेत ल्याएका छन्। विपिन कार्कीलाई नर्मली हामीले कमेडी जनर त्यसै गरी फ्यामिली ड्रामा जनरमा हेरिरहेको यो फिल्ममा भने फुल प्याक हामीले एक्सनमा देख्न सक्छौँ। कर्म चलचित्र फुल प्याक एक्सन चलचित्र रहेको छ र जति पनि अडियन्सले हेरिरहेका छन् ती अडियन्सहरूले यो सिनेमालाई मन पराइरहेका छन्। हरेक अडियन्सहरूले कर्ममा देखाएको जस्तो नेपाली राजनीतिमा पनि साँच्चीको त्यस्तै गर्नुपर्छ भनेर प्रतिक्रियाहरू दिइरहेका छन्। अडियन्सहरूको हामीले रिभ्यू लिँदाखेरि हरेक अडियन्सले यो चलचित्र बेस्ट भएको बताइरहेका छन् र यस्तो सिनेमा पहिला नबनेको समेत बताइरहेका छन्। दर्शकवृन्द, तपाईँले यो सिनेमा हेर्नुभयो कि भएन? हेर्नुभएको छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। सिनेमाको बजेट कति छ भन्ने एक्ज्याक्ट फिगर हामीबाट आएको छैन, तर जहाँसम्म लाग्छ 3 करोडभन्दा माथि यो सिनेमाको बजेट गएको छैन। यद्यपि अफिसियल रिपोर्ट आएपछि हामी तपाईँलाई जानकारी दिनेछौँ। त्यसै गरी यसको एडभान्स बुकिङ ठिकै नै रहेको थियो, त्यति राम्रो पनि थिएन र त्यति नराम्रो पनि थिएन। र फर्स्ट डेको सोको कुरा गर्नुहुन्छ भने यो सिनेमालाई लगभग 150 सोहरू प्राप्त भएको थियो। र बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने निर्माण टिमले आज त कुनै अफिसियल रिपोर्ट सार्वजनिक गर्नुभएको छैन। अब भोलि या पर्सि कुन दिन हुन्छ निर्माण टिमले अफिसियल रिपोर्ट सार्वजनिक गर्यो भने हामी तपाईँलाई बताउनेछौँ। तर हामीले पाएको जानकारी हिसाबले चाहिँ सिनेमाले आज पहिलो दिन लगभग 50 देखि 60 लाखको टोटल बक्स अफिस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, कर्मले के नेपाली इन्डस्ट्रीमा एउटा नयाँ छाप छोड्न सक्ला त? विपिन कार्कीको नामले के कर्म चलचित्र चल्ला त? या कर्म सिनेमा तपाईँले हेर्नुभयो कि भएन? हेर्नुभएको छ भने कृपया कमेन्ट सेक्सनमा कस्तो छ लेख्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब कुरा गरौँ पिताम्बर। यी दुई सिनेमा एकदमै राम्रो ब्यानरमा बनेका सिनेमा हुन् र दुवै सिनेमामा एकदमै राम्रो एक्टरहरूले अभिनय गरेका छन्। तर विडम्बनाको कुरा हो, यी दुई सिनेमा भिडन्तामा रहेका छन्। हजुर, सँगै रिलिज भएका छन्। कृषा चौलागाईले निर्माण गरेको पिताम्बरमा मुख्य पात्रको रूपमा प्रदीप खड्का, त्यसैगरी दयाङ राई, सौगात मल्ल, अनुप विक्रम शाही, त्यसैगरी दिव्यदेव, आर्यन सिद्धिल, दिव्या रायमाझी, सुपुष्पा भट्टराई, सुरक्षा पन्त लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। यो चलचित्र मल्टी स्टारर चलचित्र रहेको छ। यो सिनेमालाई हरेक अडियन्सहरूले मन पराइरहेका छन्, किनकि योभन्दा अगाडि सिनेमाको हरेक ट्रेलर, टिजर, त्यसैगरी गीतहरू दर्शकले एकदमै मन पराइरहेका थिए र हरेक दर्शकहरू यो फिल्मको प्रतीक्षामा थिए र फाइनली आज आएर पिताम्बर चलचित्र सिनेमाघरहरूमा रिलिज भइसकेको छ र हामीले जति पनि अडियन्सहरूलाई सोधेका छौँ, फर्स्ट डेको फर्स्ट सोमा नै अडियन्स रिभ्यू लिन गएका थियौँ। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने कृपया हेर्नुहोला, म मुनि लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिनेछु। अडियन्सले के भन्छन् त त्यो पनि हेर्नुहोला र हरेक अडियन्सहरूले यो सिनेमा मन पराइरहेका छन्। बजेटको कुरा गर्नुहुन्छ भने अस्ति ट्रेलर रिलिजको एउटा कार्यक्रममा डाइरेक्टरको अनुसार चाहिँ सिनेमाले 5 करोड छोएको जानकारी हामीलाई दिनुभएको छ। सिनेमाले अब हेडलेस हुनको लागि, आफ्नो नाम हेडलेसमा सामेल गर्नको लागि 10 करोड कमाउनु पर्ने हुन्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सिनेमाले 10 करोड कमाउला त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, एडभान्स बुकिङ सिनेमाको एकदमै राम्रो थियो, तर एडभान्स बुकिङ भन्दा पनि डोर सेल चाहिँ एकदमै धेरै थियो। कतिपय सोहरू यो सिनेमाले हाउसफुल पनि गरिरहेको अवस्था हामीले देखेका थियौँ र हरेक अडियन्सहरूले यो सिनेमालाई मन पराइरहेको छ। दर्शकवृन्द, बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन लगभग 80 देखि 1 करोड बक्स अफिस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। यद्यपि निर्माण टिमले कुनै अफिसियल रिपोर्ट भने सार्वजनिक गरेका छैनन्। भोलि या पर्सि गर्ने जानकारी हामीबाट आएको छ। सोही दिन हामी तपाईँलाई फेरि पनि अपडेट गराउनेछौँ। त्यतिसम्मको लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, चलचित्र पिताम्बर र कर्मले जुधेर ठिक गरे कि गरेन? मलाई जहाँसम्म लाग्छ यिनीहरूले बेठिक नै गरे, किनकि नेपाली इन्डस्ट्री उसै त सानो छ, त्यो माथि दुई एकदमै राम्रो बनेको सिनेमा भिडन्तमा आएपछि अडियन्स पनि दुई पक्ष हुन्छन् र यसले गर्दा नेपाली इन्डस्ट्रीलाई नै घाटा परेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, हामीले भने पिताम्बर र कर्म दुवै हेरेका छैनौँ, अब भोलि या पर्सिमा हेर्नेछौँ र तपाईँलाई यदि रिभ्यू चाहिन्छ भने हामी पनि रिभ्यू दिने तयार छौँ। तर त्योभन्दा अगाडि कमेन्टमा कृपया लेख्न नबिर्सिनुहोला कुन फिल्म बेस्ट छ, किनकि हाम्रा अडियन्सहरूले तपाईँको कमेन्ट पढेर यो फिल्म हेर्न जाने नजाने निर्णय गर्छन्। त्यसैले आफ्नो मनमा लागेको, आफूले हेर्दाखेरि के लाग्यो त्यो लेख्न भने नबिर्सिनुहोला। अनि दर्शकवृन्द, यी सबै कलाकारमध्ये तपाईँको फेभरेट कलाकार कुन छ, कसको एक्टिङ मनपर्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला।
लागिरहेको छ यो माहौल?
वाउ, एकदमै रमाइलो लागिरहेको छ। म त यस्तो नजिकै सबै फ्यान्सहरूसँग यसरी इन्टरेक्ट गर्न पाएको थिइनँ। आज फर्स्ट टाइम म त oh my god, I feel so good.
कस्तो प्रतिक्रिया आइरहेको छ आफ्नो फ्यान्सहरूबाट?
राम्रो आइरहेको छ। जो जसले यहाँ हेर्नुभयो सबैजना म त फ्यान भएँ यार भन्दै हिँडिराख्नु भएको छ है। I am very happy.
अब के भन्न चाहनुहुन्छ यो अडियन्सहरूलाई?
यसरी नै सपोर्ट गरिराख्नु होइन। आज फर्स्ट डे फर्स्ट सो यस्तो हिट बनाइदिनु भयो। सो अरू सोजहरू पनि हेर्न जानु, आफ्नो फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड्स सबैले रेकमेन्ड गर्नु होला। पिताम्बर नेपाली सिनेमालाई माया गर्नु होला भन्न चाहन्छु।
कि तपाईँले यो फिल्म रिलिज हुनुभन्दा अगाडि नै बुकिङ खुल्ला हुन साथ तपाईँले भन्नुभएको थियो कि 2 करोड त हान्छ ओपनिङमा भनेर, यो माहौल देख्दा चाहिँ के लाग्यो तपाईँलाई? हान्ला त 2 करोड?
त्यो मैले खास गरी जिस्केर भनेको थिएँ, तर हाल्ला जस्तो छ है। यस्तो माहौल हेर्दा त, यस्तो राम्रो प्रतिक्रिया पाउँदा त हाल्ला जस्तो छ।
2 करोड मात्र हाल्ला कि 2 करोडभन्दा माथि पनि जाला?
त्यो त म भन्दिनँ, त्यो अब दर्शकको हातमा छ, दर्शकले भन्नुहुन्छ राम्रो हुन्छ जस्तो छ।
तपाईँलाई के लाग्छ यो माहौल देख्दाखेरि चाहिँ?
दर्शकहरू के भन्नुहुन्छ, 2 करोड हाल्ला?
2 करोड कहाँ 2 करोडको कुरा गरे, धेरै हान्छ नि, मार्केट खान्छ मार्केट।
ओके, दिव्या राईमाझीलाई के भन्न चाहनुहुन्छ? यहीँ नजिकै हुनुहुन्छ।
कसलाई?
दिव्या राईमाझीलाई के भन्न चाहनुहुन्छ? यहीँ हुनुहुन्छ।
ल म त यस्तो भन्छु कि अहिलेसम्म कहाँ लुकाएर राख्नु भएको थियो भन्न चाहन्छु सिधा।
भनिदिनु त दिव्याजी, कहाँ लुकेर बस्नु भएको थियो यत्रो टाइमसम्म?
म यही समयको लागि कुरिरहेको थिएँ, अब आयो। सो ल, thank you so much guys, love you all.
Love you. मैले त मुटुमा लिएँ नि फेरि लभ you भने।